यत्रो खाइसक्दाखेरि पनि मैले याद गरेको थिइनँ यसको पछाडि के लेखाएको रहेछ भने, यसको सुपवाला पार्टमा चाहिँ के लेखाएको छ भने सुप it भनेर। Put noodles and seasoning in a bowl, pour 250 ml of boiling water, cover for 2 minutes, enjoy the noodle soup. अनि मलाई एकचोटि ट्राई गर्न मन लाग्यो, किनभने चाउचाउ अथवा यो नुडल्स भनेको चाहिँ नि हाम्रो टेस्ट मात्रै भन्दा नि टेक्स्चर पनि म्याटर गर्छ, टेक्स्चरको लागि पनि हो। सबभन्दा सुरुमा हामीले जेनरली घरमा बनाउने स्टाइलले हेऱ्यौँ भने मैले यहाँ केही भेजेसहरू लिएको छु होइन, एक्सक्युजहरू भन्नु पर्ला यसलाई, किनभने हामीले अनहेल्दी हुन्छ भनेर भन्दै गर्दाखेरि मैले यत्रो भेजेसहरू हालेको छु, हेल्दी भइहाल्यो नि भनेर बहाना बनाउँदै हामी चाउचाउ खाने गर्छौँ। यहाँ चाहिँ नि मैले लिएको छु एउटा क्याप्सिकम, एउटा क्यारेट, थोरै धनियाँ, प्याज, खुर्सानी, मटरकसा, मसरुम र गोलभेडा। अभियसली हामीले यो सबै युज गर्दैनौँ, यसबाट हामीलाई जति चाहिन्छ हामी त्यति मात्रै युज गर्छौँ। सबभन्दा सुरुमा मैले क्यारेट लिएको छु, यसको तल र माथिको भाग हामी सुरुमा काटेर छुट्याइदिन्छौँ। त्यसपछि एक साइडबाट हामी यसरी स्ट्रेट डाउन काटेर त्यसपछि यसलाई फ्ल्याट राख्छौँ। अब सबै साइडबाट हामी यसरी काट्दै जान्छौँ। बेसिकली हामी सबै भेजिसहरूलाई चाहिँ हामीले डाइस गर्दैछौँ, किनभने हाम्रो मटरकोसा अलरेडी छ। लगभग त्यही साइजमा सबै भेजिसहरू डाइस गऱ्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ। अब यसलाई यसरी चाङ लगाउँदा पनि हुन्छ, सिङ्गल सिङ्गल गर्नुभए पनि हुन्छ। स्ट्रेट काट्छौँ यसलाई। ल यस्तो भइसकेपछि फाइनली अनि यसलाई हामी डाइस गर्छौँ। थोरै ट्रिकी भनेको गाजर मात्रै हो, अरूलाई त खास गाह्रो नहोला। त्यसपछि हामी अब क्याप्सिकम रेडी गर्दैछौँ। यसलाई यसरी हामीले एक साइडबाट यसरी ओपन गरेर यसरी यसको भित्र भएको भाग निकाल्न सक्छौँ। यसरी हाम्रो क्याप्सिकम पनि रेडी। त्यसपछि प्याज, यसलाई त केही भन्नै पर्दैन, यसरी स्लाइस गरेर अनि डाइस गर्छौँ। अब मसरुमलाई चाहिँ क्युब गर्ने कुरा भएन, यसलाई हामी यसरी काट्छौँ, एउटालाई 3 पिस जति। र मसरुम पनि रेडी र गोलभेडा। हाम्रो सबै भेजेसहरू रेडी भइसकेको छ। अब हामी यसलाई कुक गर्छौँ। म चाहिँ यसलाई ससप्यानमा अथवा हामी ताप्केमा बनाउँदैछौँ। Hit on. अब हाम्रो सेकेन्ड स्टाइलको चाउचाउको लागि जम्मा 2 मिनट लाग्नेवाला छ होइन, त्यो भएर हामी यसलाई अलमोस्ट कम्प्लिट भएपछि अनि त्यो स्टाइलले बनाउँछौँ। सबभन्दा हामी सुरुमा यसैमा कन्टिन्यू गर्छौँ। अब हामी यसमा थोरै तेल राख्दैछौँ फ्राई गर्नको लागि, भेजेसहरू सबै फ्राई हुनु पर्यो। अब यसमा हामी राख्दैछौँ पहिला खुर्सानी, आउच, हाम्रो प्रिपरेसनमा छुटेको लसुन, वाउ कस्तो मिठो बास्ना आएको। त्यसपछि आउँछ हाम्रो प्याज। प्याजलाई चाहिँ हामी एकैछिन फ्राई गर्छौँ। अब यसमा हार्डनेसको हिसाबले चाहिँ हामीले खासमा अहिले क्यारेट राख्नुपर्ने हो होइन, तर मसरुम फ्राई भयो भने चाहिँ एकदमै मिठो बास्ना आउँछ, सरी टेस्ट आउँछ। त्यही भएर हामी सुरुमा मसरुम राख्दैछौँ। मसरुममा राम्ररी मजाले डाम बसिसकेपछि अब हामी यसमा राखिदिन्छौँ क्यारेट र क्याप्सिकम। त्यसपछि अब यसमा हामी नुन राख्छौँ। नुनले चाहिँ भेजिटेबल्सहरूलाई गलाउन अथवा छिटो पाक्ने हेल्प गर्छ। अब लास्टमा हामी यसैमा गोलभेडा र यो मटरकोसा पनि राखिदिन्छौँ।
एकदमै कमनली हामीले चाउचाउ खाने भनेको चाहिँ नि कन्भिनियन्सको लागि हो होइन, छिटो सजिलो हुन्छ, झ्यापझुप खाइन्छ भनेर। त्यो भएर हामी यो भेजिटेबल्सहरूलाई पनि धेरै पकाउन थाल्दैनौँ। यसलाई थोरै बेसार राखेर अनि त्यसपछि हामी यसमा डाइरेक्ट पानी राखिदिन्छौँ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पानी बोइल हुँदै जाँदाखेरि यो भेजिटेबल्सहरू त्यसैमा पाक्छ। अब हामी सेकेन्ड स्टाइलको लागि पनि रेडी गर्दै गर्छौँ। एउटा सस प्यानमा मैले एक्ज्याक्टली यहाँ 250 ml पानी प्रिपेयर गरेको छु। यसलाई चाहिँ म यता इन्डक्सनमा राखिदिन्छु, यो पनि बोइल हुन दिन्छु। अब हाम्रो यतापट्टि यो पानी बोइल भइसकेको छ। अब हामी यो बोइलिङ वाटरमा चाउचाउ राखिदिन्छौँ एक प्याकेट, त्यसपछि यसको सिजनिङ, प्याकेटको खुर्सानी। अब चाहिँ यसलाई हामी मजाले कुक हुन दिन्छौँ। यो नुडल्स कुक हुँदाखेरिसम्म चाहिँ हाम्रो भेजिटेबल्सहरू पनि मजाले कुक हुन्छ। यसमा नुन चाहिँ मैले सुरुमा भेजिसहरूमा राखेको छु, त्यसपछि यसको मसला पनि छ, त्यसले गर्दाखेरि मैले एड गरिनँ। सेकेन्ड स्टाइल चाहिँ हामी प्याकेटको फलो गर्दैछौँ। त्यही भएर एउटा बलमा हाम्रो एक प्याकेट चाउचाउ, त्यसपछि यसको सबै सिजनिङ, खुर्सानी प्याकेटको, र यसमा हाम्रो बोइलिङ वाटर 250 ml exactly यसमा राखेर यसलाई हामी कभर गरिदिन्छौँ फर एक्ज्याक्टली 2 मिनट्स। हाम्रो यो नुडल्स पनि रेडी भइसकेको छ। हाम्रो यो रेडी गरुन्जेलमा हाम्रो यो पनि एक्ज्याक्टली 2 मिनट क्रस भइसक्यो। त्यसपछि यो पनि हाम्रो रेडी। यहाँले दुइटाको भिजुअल डिफरेन्स देख्न सक्नुहुन्छ होइन। यो त लगभग अझै ढाडिएको पनि छैन होइन, 2 मिनटमा। अनि यो अब हाम्रो पर्फेक्टली कुक्ड। अब म टेस्ट गर्दैछु। सबभन्दा सुरुमा हाम्रो यो कम्पनीले मेन्सन गरेको स्टाइलको नुडल्स, जुन खासै हेर्दाखेरि पनि अपिलिङ चाहिँ छैन। 250 ml पानीमा यसमा नुन मसलाहरू अलिकति कम नै जस्तो फिल भइरहेछ। अनि यसको अब यो हामीले सुट गर्दा गर्दै लगभग 2 मिनटभन्दा अलिकति बढी, लगभग 3-4 मिनटै भयो होला होइन यो बसेको। त्यो भएर पाक्न चाहिँ नि पाकेको छ, नसोचेको कुरा। तर 2 मिनटमै हामीले एक्ज्याक्टली खायो भने चाहिँ नि यो अलिकति अन्डर कुक नै हुन्छ होइन, साह्रो चपाउनु पर्ने खालको हुन्छ। अब त्यो 2 मिनट भनेर राखेको चाहिँ सायद त्यो म्यागी 2 मिनट यताउता भने भएर अब चाउचाउ खाने बानी छुटाउनुहुन्छ भने चाहिँ यहाँले यसरी ट्राई गर्न सक्नुहुन्छ कम्पनीको स्टाइलमा। त्यसपछि म लिन्छु यो हाम्रो स्टाइलको। भेजिसहरू एकदमै राम्ररी पाकेको छ। टेस्ट यो मसरुम फ्राई भएको भएर यसमा चाहिँ नि एकदमै राम्रो टेस्ट आएको छ। अनि हाम्रो आजको स्टाइलमा चाहिँ नि यो नुडल्स टु भेजिटेबल्सको रेसियो पनि एकदमै राम्रो भएको भएर टेस्ट एकदमै दामी आएको छ। भिडियोको मोरल के हो भने जेनरली यहाँहरूले कुनै पनि रेसिपी फलो गर्दाखेरि प्याकेजको पछाडि लेखेको इन्स्ट्रक्सन फलो गर्नुभयो भने तपाईँ रङ हुनै सक्नुहुन्न। हामीले लालमोहनको भिडियो बनाएको थियौँ, एक्ज्याक्टली हामीले त्यसको प्याकेजको फलो गरेर एकदमै राम्रो बनाएको थियो। मेरो अनेस्ट ओपिनियन मैले अघि पनि भनिहालेँ, यहाँहरूलाई चाउचाउ खान छोड्न मन छ भने चाहिँ यहाँहरूले यो प्याकेज अनुसार ट्राई गर्न सक्नुहुन्छ, नत्र रेगुलर स्टाइलले बनाउन सक्नुहुन्छ। हाम्रो आजको भिडियो चाहिँ फन एक्सपेरिमेन्ट टाइपको भिडियो थियो, यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र अर्को कुरा चाहिँ हाम्रो हरेक घरमा बन्ने नुडल्स फरक स्टाइलको हुन्छ। तपाईँले बनाउनु गर्नुभएको नुडल्स अरूको भन्दा फरक छ, युनिक छ भने यहाँले कसरी बनाउने गर्नुभएको छ त्यो पनि हामीलाई सेयर गर्नुहोला, हामी पनि ट्राई गर्नेछौँ। र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.